राष्ट्रिय एन्टी-डोपिङ एजेन्सी नेपालमा पनि छ, जसले डोपिङको, खेलाडीहरूको डोपिङको विषयमा जसरी खेलाडीहरू मैदान प्रवेश गर्छन्, एउटा एम लिएर प्रवेश गर्छन् र एम लिएसँगै मेडल ल्याइसकेपछि जति बेला नतिजा आउँछ डोपिङमा, त्यसपछि खेलाडीहरूलाई आश्चर्य लाग्छ, यो त गल्ती भएछ र मेडल नै खोसिन्छ। यो कुरा एकदमै सिरियस कुरा हो, तर नेपालको सन्दर्भमा भने यो कुरालाई धेरै सिरियस लिएको देखिँदैन खेल सङ्घ, खेलाडीहरू र खेलसँग सम्बन्धित निकायहरूलाई। म आज राष्ट्रिय एन्टी-डोपिङ एजेन्सीका संस्थापक प्रमुख असीम भण्डारीसँग कुराकानी गर्नेछु। उहाँसँग म नेपालमा कस्तो छ अहिले एन्टिडोपिङको अवस्था, खेलाडीहरू कतिको जानकार छन्, खेल सङ्घहरूले यसलाई कतिको सिरियसली लिइरहेका छन् र नेपाली खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा मेडलको लागि प्रतिस्पर्धा गर्न जाँदै गर्दाखेरि यो बारेमा कतिको सचेत हुनेछन् भन्ने विषयमा कुराकानी गर्नेछु। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
आराम छु, हजुरलाई?
ठिक छ। अब एन्टिडोपिङको विषयमा जाउँ। नेपालमा एन्टिडोपिङ तपाईँहरूले स्थापना गर्दै गर्दाखेरि कस्तो थियो अवस्था र अहिले अवस्था के छ?
विभिन्न देशहरू जस्तै नेपाल पनि युनेस्को कन्भेन्सनको पक्ष राष्ट्र हो र हाम्रो संसदले पनि 2010 सन् 2010मा उक्त सन्धिलाई पारित गरेको छ। त्यसको आधारमा हाम्रो देश पनि एन्टी डोपिङ सम्बन्धी खेलाडीहरूले खेलकुदमा औषधिको प्रयोग, ड्रगको प्रयोग गरेर खेल जित्ने जुन चिटिङ भन्न पनि सक्छौँ, चिटिङ गरेर खेल जित्ने जुन प्रयास छ त्यो प्रयास रोक्ने ग्लोबल प्रयासमा नेपाल पनि पक्ष राष्ट्र भएको कारणले गर्दाखेरि नेपालमा पनि खेलाडीहरूलाई उक्त औषधिहरूको प्रयोगमा रोकथाम गर्नको लागि उक्त सन्धि हामीले पनि पारित गऱ्यौँ र उक्त सन्धि पारित गरेको हाराहारी 14 वर्षपछि हामीले एन्टी-डोपिङ एजेन्सीको गठन गरेका छौँ।
कसरी खेलाडीहरूलाई सुरुवातमा बुझाउन खोज्दा त नेपालमा त्यति अन्तर्राष्ट्रिय स्तरमा सहभागी हुने खेलाडीहरूलाई केही खेलाडीहरूलाई जानकारी पनि थियो, तर यो अब देशभित्र हुने प्रतियोगिताहरू छन्, जुनसुकै ठुलो प्रतियोगिता, राष्ट्रिय खेलकुदहरू भयो, त्यो प्रतियोगितामा सहभागी हुने खेलाडीहरूलाई र नयाँ एन्टिडोपिङ सम्बन्धी जानकारी नभएको खेलाडीहरूलाई सुरुवातमा बुझाउँदा कति समय लाग्यो तपाईँहरूलाई?
पक्कै पनि एन्टी-डोपिङ सम्बन्धी कुरा एकदमै ड्राई टपिक हो, बुझ्न अलिकति कठिन पनि हुन्छ र हाम्रो खेलाडीहरू पर्फर्मेन्समै ज्यादा ध्यान दिनुहुन्छ, तर पर्फर्मेन्समा मात्रै ध्यान दिँदाखेरि पनि उहाँहरूले खाने कुराहरू वा खाने औषधिहरू त्यो सेवनले गर्दाखेरि उहाँहरूको स्वास्थ्यमा पर्न सक्ने असरहरूको बारेमा दुःखको साथ भन्नुपर्छ, हाम्रो खेलाडीहरू सचेत हुनुहुन्न।
अझै पनि त्यो अवस्था छैन नेपाली खेलकुदमा कि केही परिवर्तन भएको छ?
छैन, परिवर्तन हुने बाटोमा छ, परिवर्तन भएको छैन।
परिवर्तन भएको छैन। त्यसको लागि त तपाईँहरू हुनुहुन्छ।
हामीहरू छौँ, हामी प्रयासरत छौँ।
तपाईँहरू एसोसिएसनसँग कसरी कन्ट्याक्ट गर्नुहुन्छ? अब तपाईँहरूको खेलाडीहरूलाई कसरी सचेत बनाउन सकिन्छ, हामी यसरी जान्छु भनेर तपाईँहरू जसरी अप्रोच गर्नुहुन्छ एसोसिएसनलाई, कतिको पोजिटिभ हुन्छन्?
केही एसोसिएसनबाट एकदमै पोजिटिभ, एक्सपेक्टेड, हामीले जुन एक्सपेक्ट गरेर पठाएको हुन्छौँ त्योभन्दा पनि राम्रो रेस्पोन्स पाएको छौँ। उहाँहरूले आफै पनि चाहना राख्नु भएको रहेछ कि यस प्रकारको प्रोग्रामहरू गरौँ। यसमा उदाहरणकै रूपमा लिन सकिन्छ एन्फा, जुन अखिल नेपाल फुटबल सङ्घ छ, त्यसको अध्यक्षज्यूले नै मलाई रिक्वेस्ट गर्नुभएको थियो र नमुनाकै रूपमा एन्टी-डोपिङ खेलाडीलाई मात्रै आकर्षित नहुने र खेलाडीको कोच, म्यानेजर र अभिभावकसम्मलाई यसको कारवाही हुन सक्ने अवस्थामा एन्फाले आफ्नो खेलाडीहरूको प्यारेन्ट्सहरूलाई एउटा क्लास अर्गनाइज गर्नुभएको थियो। त्यो प्रोग्राममा म पनि गएको थिएँ। यसै गरी रग्बी सङ्घ छ, रग्बी सङ्घको अध्यक्षज्यूले नै रिक्वेस्ट गर्नुभएको थियो। उहाँको खेलाडीहरूलाई पनि हामीले कन्टिन्युस रूपमा एन्टी-डोपिङ सम्बन्धी क्लासहरू, सचेतना क्लासहरू गरेका छौँ। यसै गरी एक दुईवटा खेल सङ्घ हुनुहुन्छ जो एकदमै प्रोएक्टिभली हाम्रो खेलाडीहरूलाई सचेत गराइदिनु भनेर रिक्वेस्ट गर्नुहुन्छ। जस्तो बेसबल सफ्टबल सङ्घको अध्यक्ष हुनुहुन्छ, रिसेन्टली आउनुभएको एथलेटिक्स सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि हाम्रो खेलाडीहरूलाई ल सचेत गराइदिनु पऱ्यो, क्लास गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्नुहुन्छ। यस्ता क्लासहरू भएको छन् र एपिएफको टिममा रहेका हरेक खेलाडीहरूलाई एपिएफकै खेलकुद शाखाले रिक्वेस्ट गरेर हामीले सबै खेलाडीहरूलाई एन्टी-डोपिङ सम्बन्धी क्लास दिएको थियौँ।
खेलाडीहरू तपाईँहरूसँग कोही आउनुहुन्छ, मलाई चाहिँ यो विषयमा जानकारी लिनु छ अथवा म चाहिँ अब कसरी अगाडि बढ्ने, मैले चाहिँ के खानुहुन्छ के खानु हुँदैन गेम अगाडि अथवा गेम सकिसकेपछि पनि?
एकदमै नगन्ने। म नाम लिएर नै भन्न सक्छु कि मलाई 3 देखि 4 जना खेलाडीले मात्रै अहिलेसम्म सम्पर्क गर्नुभएको छ कि डाक्टर साहब यो खानु मिल्छ वा मिल्दैन भनेर। एकदमै नगन्ने, एकदमै कम।
कमै छ नेपालमा, अब दर्शकहरूलाई भनिदिनु न, एन्टी-डोपिङ एजेन्सी तपाईँहरू हुनुहुन्छ नेपालमा, अब खेलाडीहरूलाई पनि जानकारी होस् के हो तपाईँहरूको काम, कहिले स्थापना भयो?
नेपालको सन्दर्भमा कुरा गर्दै गर्दा यसको विश्वव्यापी अवस्थाको बारेमा पनि पक्कै हामी चर्चा गरौँ होला। 1968देखि खेलकुदमा औषधिको प्रयोग गरेर खेल जित्ने प्रवृत्ति एकदमै हाबी रह्यो। हुन त मानवीय गुण पनि हो, चिटिङ नै गरेर भए पनि जित्ने चाहना सबैमा हुन्छ र यो जित्ने महत्त्वाकांक्षा यति बढेर गयो कि कुनै पनि रुल्सहरू ब्रेक गर्नको लागि खेलाडीहरू तयार हुनुभयो, कुन हदसम्म भन्दा आफ्नै ज्यान जोखिममा राखेर।
जित्नु पर्यो भने।
डोपिङ गर्ने प्रायोजनको लागि खाएका औषधिहरूले गर्दा इतिहासमा धेरै खेलाडीहरूको ज्यान गएका पनि समाचारहरू आएका छन् र केही यस्ता अवस्थाहरू पनि छन् कुनै कुनै देशमा राज्यले नै खेलाडीहरूलाई डोपिङ गर्न बाध्य पारेका अवस्था पनि छन् र ती खेलाडीहरूको कालान्तरमा पछि जाँदै गर्दा विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू आएका, महिला खेलाडीहरूमा पुरुष जन्ने गुणहरू देखा परेका, दारी जुगा आउने वा स्तनको आकार कम हुने वा महिनावारी गडबडी हुने र केही यस्ता उदाहरण पनि छन् महिला खेलाडीहरू मेडिकल्ली नै पुरुषमा चेन्ज हुनुपर्ने गरी अपरेटिभ म्यानेजमेन्टमा गएका इतिहासहरू पनि छन्। नेपालको इतिहासमा कुरा गर्दा नेपाल पनि डोपिङको कुराबाट अछुतो छैन। हाम्रो खेलाडीहरू जानेर वा नजानेर डोपिङको सङ्गतमा हुनुहुन्छ र म जानेर भनिरहेको छैन, नजानेर पनि हुनसक्छ। र कानुनको एउटा डेफिनेसन छ नि, कानुन नजान्नु भनेको एक्सक्युज होइन। डोपिङमा पनि मैले जानिनँ वा मैले थाहा पाइनँ भनेर गरेको डोपिङ क्षम्य हुँदैन, त्यो कारबाहीको भागीदार हुनु नै पर्छ। नेपालको अवस्थामा पनि न्युजहरूमा पनि आएको छ, हामीले देखेको पनि छौँ, पोजिटिभ केसहरू आएको न्युजहरू बाहिर आइ नै सकेको छ, यो सबैजनालाई थाहा पनि छ।
धेरै आइरहेको छ। तपाईँहरूले गर्ने चाहिँ के हो?
राष्ट्रिय एन्टी-डोपिङ एजेन्सीको विशेष गरी स्थापनाकालमा त अहिले संस्था स्थापित गराउनु र यसलाई खेलकुद परिषद, ओलम्पिक कमिटी वा नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयबाट स्वायत्त रूपमा काम गर्न सक्ने बनाउनु नै हाम्रो पहिलो जिम्मेवारी हो। किनकि संस्थापक बन्नु वा कुनै कुराको स्थापना गर्नु भनेको त्यो आफैमा ठुलो जिम्मेवारी हो र हामी यो संस्थालाई स्वायत्त बनाउन सबैभन्दा ठुलो अहिलेको हाम्रो च्यालेन्ज त्यही नै हो। यसलाई स्वायत्त बनाउनुपर्छ र यो संस्था स्वायत्त भइसकेपछि यसको बेसिक कामहरूमा खेलाडीहरूलाई सचेत बनाउनु पक्कै पनि एजुकेसनल विङले हाम्रो काम गर्नेछ। त्यसपछि टेस्टिङमा आउँछौँ। खेलाडीहरूलाई सचेत गराइसकेपछि कुन खेलाडीले गरेको छ कि छैन भनेर जाँच्नको लागि टेस्टिङ हुन्छ, त्यो टेस्टिङ डिपार्टमेन्टले गर्छ र कुन खेलाडीलाई टेस्ट गर्ने भन्नको लागि रिस्क एसेसमेन्ट र टेस्ट डिस्ट्रिब्युसन प्लानिङ भन्नेले एकदमै स्वायत्त रूपमा काम गर्छ। इभन एन्टी-डोपिङ एजेन्सीले पनि उसको काम कारबाहीमा इन्टरफियर गर्न मिल्दैन र पाउँदैन र हामी गर्दैनौँ पनि।
म ठ्याक्कै तपाईँलाई सोधौँ, कति सालदेखि तपाईँहरू सक्रिय हुनुहुन्छ नेपालमा?
राष्ट्रिय एन्टी-डोपिङ एजेन्सी नेपाल सरकार मातहत चाहिँ 2080 सालमा स्थापित भयो, जुन 2077को खेलकुद ऐन दफा 43 अनुरूप बनेको हो र कुनै पनि देशमा एन्टी-डोपिङ एजेन्सी गठन नहुँदासम्म सोही देशको ओलम्पिक कमिटी, राष्ट्रिय ओलम्पिक कमिटी जुन नेपालमा नेपाल ओलम्पिक कमिटीको नाममा दर्ता छ, सो ओलम्पिक कमिटीले नै राष्ट्रिय एन्टी-डोपिङ एजेन्सीले गर्ने काम कारबाहीहरू अन्तरिम रूपमा, अन्तरिम एन्टी-डोपिङ एजेन्सी संस्थाको रूपमा ओलम्पिक कमिटीले फङ्सन गर्छ र यो विगतदेखि नै गर्दै आइरहेको, तर अफिसियल रूपमा एन्टी-डोपिङ एजेन्सीको स्थापना चाहिँ 2080 सालमा भएको।
मैले यो कुरा कहाँनिर जोड्न खोजेको भने नौ राष्ट्रिय खेलकुद प्रतियोगिता, जहाँ अहिले त धेरै समय भइसक्यो, लामो समय भइसक्यो, 19 जनाभन्दा धेरै खेलाडीहरू डोपिङमा परेको भन्ने थियो।
हजुर हजुर
त्यो समयदेखि अहिलेसम्म आउँदाखेरि कुनै पनि चहल पहल छैन, न कारबाही भयो। ती खेलाडीहरू अहिले सक्रिय छन् फेरि, होइन?
हजुर
अब सक्रिय हुन पाउँदैन भन्ने पनि हुँदैन, तर सर्टेन समय, कुन समयदेखि कुन समयसम्म कुन कारबाही हुने भन्ने त होला नि, होइन?
हजुर हजुर।
तपाईँले एक्सक्युज लिन पनि सक्नुभयो, हामी थिएनौँ त्यही भएर के भयो थाहा पाएन भन्न पनि सक्नुभयो।
पक्कै पनि मैले एक्सक्युज नै लिन खोजेँ। त्यति बेला हाम्रो संस्था दर्ता भएको थिएन र वैधानिक रूपमा नेपाल सरकारले गठन नगरेको अवस्थामा त्यति बेला राष्ट्रिय खेलकुद परिषद र राष्ट्रिय ओलम्पिक कमिटी जुन नेपाल ओलम्पिक कमिटीको नाममा छ, सोही संस्थाहरू मार्फत त्यो डोपिङको टेस्ट गरिएको थियो र सोही टेस्टको रिजल्ट पनि आएको थियो। र यसको नतिजाको रूपमा अहिले म जुन संस्थालाई लिड गरेर हिँडिरहेको छु, हामी आउनुभन्दा अगाडि भएको विवादित विषयमा हामी बोल्नु पक्कै पनि उचित हुँदैन।
तपाईँहरूले इन्टरभल त्यहाँ गएर सोध्न पनि मिल्दैन के थियो भनेर।
सोध्नु मिल्छ।
हिस्ट्री त सोध्न मिल्यो नि त, तपाईँले के भएको थियो, किन कारवाही भएन, कस्तो भएछ तपाईँहरू हामीलाई दिनुहोस्, अथवा तपाईँहरूले यदि त्यो सजेसन केही पनि भएन, यसरी जानुपर्छ भन्ने थाहा छैन भने हामी तपाईँहरूलाई सल्लाह सुझाव दिन्छौँ भन्न त मिल्यो नि, होइन?
यसमा दुईवटा कुरा छ। एक, हामीभित्र रहेको निहित स्वार्थ ममा हुनसक्छ वा अर्को कुनै संस्था लिड गरेर हिँडिरहेको व्यक्तिमा हुनसक्छ। हामी बिचमा के स्वार्थ हावी छ भन्दाखेरि संस्थाहरू कुनै पनि इन्डिपेन्डेन्ट संस्थाहरू स्वतन्त्र भइदियो भने भोलि बिहान मैले एक्सर्साइज गरिरहेको पावर कतै कम पो हुने हो कि भन्ने स्वार्थ एकदमै हावी भएको पाएको छु मैले नेपाली खेलकुदमा। र सो अवस्थामा भएको डोपिङको विषयमा पक्कै पनि राज्यको पैसा लगानी भएको छ र त्यसको जवाफदेही त हुनुपर्छ भन्ने पक्षमा म छु। तर के विषयमा हामीले त्यो इन्फर्मेसन मागिरहेको छैनौँ भन्दा अहिले भएको राष्ट्रिय एन्टी-डोपिङ एजेन्सीको गठन मात्र अहिलेको ऐनले सम्बोधन गरेको छ। जबसम्म ऐनमा हामीलाई कारवाही गर्ने अधिकार दिइँदैन तबसम्म हामी कारवाही गर्न सक्दैनौँ। कसैलाई पनि नियमावलीको आधारमा कारवाही गर्नु उचित होइन र ऐनमा कारवाही गर्ने अधिकारको लागि हामीले मन्त्रालयलाई सुझाव दिइसकेका छौँ र खेलकुद ऐन संशोधन हुने प्रक्रियामा पनि छ। आशा गरौँ खेलकुद ऐनले हामीलाई कारवाही गर्ने अधिकार दिनेछ। अधिकार पाएपछि मात्रै हाम्रो जुरिडिक्सनमा, हाम्रो क्षेत्राधिकारमा पऱ्यो भने मात्रै हामी कारवाही गर्छौँ।
तपाईँहरू अहिले कारवाही गर्ने अधिकार तपाईँहरूलाई छैन अहिले?
इन्टरनेसनल्ली हेर्ने हो भने कुनै पनि राष्ट्रिय एन्टी-डोपिङ एजेन्सीलाई देशभित्र रहेका पोजिटिभ केसहरूलाई कारवाही गर्ने अधिकार हुन्छ। तर नेपाल एक स्वायत्त देश हो, इन्डिपेन्डेन्ट देश हो, नेपालका आफ्नै विधि विधान र कानुन छन्। हामी देशभित्र भएको संस्थाले विदेशी संस्थाको हवाला दिएर देशमाथि हवाला बोल्न सकिँदैन। देश इम्पोर्टेन्ट हो, हामी देशभित्रको संस्था हौँ, देशका नागरिक हौँ। इन्टरनेसनल प्रोटोकललाई रिफरेन्स मान्ने हो। इन्टरनेसनल प्रोटोकलको रिफरेन्समा नेपालको ऐन कानुनहरूलाई जब ब्लेन्ड गर्छौँ, जब सहज रूपमा समन्वय गर्छौँ, अनि मात्रै कारवाही गर्छौँ। विदेशमा के छ भन्ने कुराले नेपालको परिधिभित्र, नेपालको क्षेत्रफलभित्र गएर विदेशमा के सिस्टम छ भनेर हामीले नेपालको खेलाडीलाई कारवाही गर्नु जायज होइन।
कारवाही गरिदिनु पर्यो अथवा हेरिदिनु पर्यो के छ कस्तो छ भनेर। यदि कुनै सङ्घ संस्था तपाईँहरूसँग आयो भने त्यसपछि मिल्ने भयो।
कुनै पनि खेल सङ्घ संस्थाहरूले कारवाही गर्नको लागि उहाँहरूको इन्टरनेसनल फेडरेसन पनि हुन्छ, इन्टरनेसनल फेडरेसनको सहायता लिन सकिन्छ। अहिले हामी South Asian regional anti doping एजेन्सीको पनि सदस्य राष्ट्र छौँ। हालसम्म रिजल्ट म्यानेजमेन्टको जिम्मेवारी हामीले साउथ एसियन रिजनल एन्टी-डोपिङ एजेन्सीलाई दिएको छौँ। तर हाम्रो संस्था जन्मेपछि अब हाम्रो दायित्वमा के आएको छ कि हामी रिजल्ट म्यानेजमेन्ट कमिटी पनि हाम्रो अन्तर्गत गराउँछौँ। हामी हाम्रो देशमा रहेको संस्थाहरूलाई पूर्ण रूपमा क्यापेबल बनाउँछौँ, स्वायत्त पनि बनाउँछौँ। त्यो प्रक्रियामा हामी छौँ।
अहिले चाहिँ गरिराखेको के तपाईँहरूले? अब एन्टी-डोपिङ सम्बन्धी कारवाही गर्न मिल्दैन भनिहाल्नुभयो, त्यसपछि त अब त्यो एउटा नियम कानुन बन्ला, खेलकुद ऐनले पनि के राख्ला, तपाईँहरूलाई समेट्ला। एउटा त 2077को खेलकुद ऐनले तपाईँहरूलाई समेटिरहेको छ, नेपालमा संस्था स्थापना गर, काम सुरु गर भनेर। त्यसपछि अब कारवाही गर्न चाहिँ तपाईँहरू त्यो माताहातसम्म आउनुभन्दा अहिले चाहिँ के भइरहेको छ तपाईँहरूको काम, संस्थालाई इस्टाब्लिस गर्ने बाहेकको काम?
संस्थालाई इस्टाब्लिस गर्ने बाहेकको काम हामीले केही पनि गरेको छैनौँ। किन गरेको छैनौँ भन्दाखेरि हामीलाई टेक्ने जमिन खेलकुद ऐनले दिएको छैन र त्यो जमिन नपाउँदासम्म हामी पावर एक्सर्साइज गर्दैनौँ।
त्यसो भए कुनै पनि राष्ट्रिय स्तरको प्रतियोगिताहरू नेपालमा भइरहेको छ, तपाईँहरू त्यो लेभलमा अब राष्ट्रिय प्रतियोगितामा हामी डोपिङसँग जान्छौँ, हामी चेक गर्न जान्छौँ खेलाडीहरूलाई, होइन, त्यो भन्न पाउने अधिकार छ कि छैन तपाईँहरूलाई? राष्ट्रिय स्तरको कुनै प्रतियोगिता भयो भने तपाईँहरू त्योसँग जोडिनुहुन्छ कि नै?
राष्ट्रिय स्तरको प्रतियोगिता हुँदाखेरि कुनै पनि राष्ट्रिय खेल सङ्घले हामीलाई निमन्त्रणा दिनु पर्यो, अनि मात्रै हामी सो खेल सङ्घलाई एज अ सपोर्टिङ रूपमा हामी एन्टी-डोपिङ जाँच गर्नको लागि जान सक्छौँ।
अब अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेलाडीहरू सहभागिताको कुराकानी गरौँ। तपाईँहरू माझ कतिको अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि तपाईँहरू माझ कतिको आउनुहुन्छ खेलाडीहरू, अथवा तपाईँहरूले वास्तै नगरेर हामी जान्छौँ अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न भन्ने के हुन्छ, कस्तो हुन्छ यस्तो?
अहिलेसम्मको अवस्थामा हाम्रो खेलाडीहरू वा खेल सङ्घ वा खेल सङ्घको पदाधिकारीहरू, टिम म्यानेजरहरू कोही पनि डोपिङ रिलेटेड इस्युमा सिरियस हुनुहुन्न। थाहा भएर पनि हुनसक्छ वा थाहा नभएर पनि हुनसक्छ।
तपाईँहरूलाई
डोपिङ रिलेटेड कुरामा मैले पोजिटिभ पाएको छैन।
अन्तर्राष्ट्रिय प्रतियोगितामा त तपाईँहरूसँगै जाँदा त सहज हुन्छ होला नि।
पक्कै पनि खेलाडीहरू डोपिङ आइसकेपछि कारवाही गर्नुभन्दा खेलाडीहरूलाई यो यो विषय वा यो यो औषधि खायो भने हामी फस्छौँ, यो यो कुरा खानु हुँदैन, यो यो कुराबाट बच्नुपर्छ भन्ने कुरा पक्कै पनि खेलाडीको मात्र नभएर सोही खेल सङ्घको पनि जिम्मेवारीभित्रको कुरा हो र त्यो जिम्मेवारीमा कतै न कतै हामी सबैजना चुकिरहेको छौँ। म खेल सङ्घलाई मात्रै वा राखेप मात्रै वा मन्त्रालयलाई मात्रै आरोप लगाइरहेको छैन कि हामी सबै फेल भइरहेका छौँ। कुनै न कुनै एउटा ठाउँमा चाहिँ हामी फेल भइरहेका छौँ, किनकि खेलाडी बन्नको लागि वा खेलाडीले डेलिभरी दिनको लागि धेरै ठुलो लगानी चाहिन्छ। डेलिभरी दिइसकेपछि एउटा सिन इमेजिन गर्दाखेरि पनि कोही खेलाडीले मेडल ल्याउनु भयो र टेस्ट गर्दाखेरि पोजिटिभ आयो भने खेलाडीको सँगसँगै देशको पनि नाम त अब बदनाम भइ नै हाल्छ। त्यो मेडल लिनको लागि गरेको दुःख पनि सबै खेर जान्छ। र यो
तपाईँहरूको हात चाहिँ के हुन्छ त्यो कुरामा? तपाईँहरूलाई कुरा आउँछ कि नै? जस्तै तपाईँहरूले वर्ल्डबाटै नै एउटा तपाईँहरूको ब्रान्च भनौँ न नेपालमा होइन, तपाईँहरूलाई पनि कुरा आउँछ होला नि, त्यो देशमा भइसकेको छ, खेलकुद ऐनले तपाईँहरूलाई समेटिसकेको छ, संस्था स्थापना गरिसक्यो, काम सुरु गरिसक्यो, किन भयो त यो खेलाडीलाई चाहिँ किन भयो, यो डोपिङमा पऱ्यो, मेडलै देशको लागि गयो भनेर प्रश्न गर्ने तपाईँहरूलाई पाटो छ कि छैन?
हजुर प्रश्न गर्ने पाटो छ। पक्कै पनि हामी वर्ल्ड एन्टी डोपिङ एजेन्सीसँग कन्टिन्युस सम्पर्कमै छौँ। उहाँहरूको कुरा पनि नेपालको खेलकुद ऐन एज पर वाडाको प्रोटोकल छैन र यसलाई जति सक्दो छिटो सच्याउनुहोस् भन्ने कुरा नै छ। यही विषयमा वाडासँग हाम्रो कन्टिन्युस सम्पर्क भइरहेछ। रिसेन्टली यही हप्ताभित्र पनि फेरि वाडासँग एउटा मिटिङ छ। सो मिटिङमा मन्त्रालयको सम्बन्धित निकायको प्रतिनिधि पनि हुनुहुन्छ र मन्त्रालयबाट पनि हुनुहुन्छ।
मैले भन्न खोजेको कुनै एउटा खेलाडी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न गयो, त्यो खेलाडीले मेडल जित्यो होइन, जितिसकेपछि ऊ डोपिङमा परेको थाहा भयो, मेडल आएन नेपालको लागि भनेपछि तपाईँहरू जवाबदेही हुनुपर्छ कि पर्दैन?
आएन।
अथवा तपाईँहरू हामी भर्खर भर्खर आइरहेका छौँ, हामीलाई ऐन कानुनले दिएको छैन, न कारवाही गर्न दिएको छ, न अगाडि जानुभन्दा पहिला यसरी सुझाव सल्लाह दिन मिलेको छ भन्नुहुन्छ, के हुन्छ तपाईँहरूको?
पक्कै पनि विदेशमा गएर खेलाडी पोजिटिभ आउनु राम्रो न्युज त पक्कै होइन, तर अहिलेको अवस्थामा हामी कारवाही गर्न सक्दैनौँ, तर खेलाडीलाई डोपिङबाट बचाउन चाहिँ सक्छौँ। राष्ट्रिय एन्टी डोपिङ एजेन्सीको मेन मकसद भनेको खेलाडीलाई कारवाही गर्नु पनि होइन, खेलाडीको करियर जोगाउनु पनि हो। खेलाडीलाई के खानुहुन्छ, के खानु हुँदैन, के गर्नुहुन्छ र के गर्नु हुँदैन भनेर उसको करियर जोगाइदिनु र सम्बन्धित खेल सङ्घहरूलाई पनि कारवाही हुन्छ। खेल सङ्घलाई पनि हजुरको खेलाडीहरूलाई सचेत बनाउनुहोस् भनेर जानकारी गराउनु पहिलो र सबभन्दा महत्त्वपूर्ण कार्य नै एन्टी डोपिङ एजेन्सीको सचेत बनाउनु हो। त्यसपछि पनि कसैले चिटिङ गर्ने चाहना राख्छ भने त्यसपछि बल्ल कारवाहीको प्रक्रियामा जाने हो। कारवाही सेकेन्ड अप्सन हो।
तर तपाईँहरूले अहिले कारवाही गर्न पनि मिलेन, तर सल्लाह सुझाव चाहिँ दिन मिल्यो, सबै सङ्घहरूलाई दिन मिल्यो, खेलाडीहरूलाई दिन मिल्यो होइन।
हजुर
त्यो प्रक्रियामा चाहिँ कस्तो गरिराख्नु भएको छ तपाईँहरूले? कार्यक्रमहरू गर्ने, क्लासहरू दिने कुराहरू के छ तपाईँहरूको?
हजुर, हामीले हरेक खेल सङ्घलाई पत्र पनि पठाएको थियौँ कि आफ्नो वार्षिक प्रोग्राममा एन्टी डोपिङ सम्बन्धित प्रोग्रामहरू पनि राख्नुहोस् भनेर सबै खेल सङ्घमा हामीले पत्र पठाएको छौँ र यसै अनुरूप केही खेल सङ्घहरूमा हामीले प्रोग्राम पनि गऱ्यौँ र हामीले भइरहेका टुर्नामेन्टहरूमा जस्तो बेसबल सफ्टबलको नेसनल गेममा हामीले एन्टी डोपिङ क्याम्प राखेको थियौँ। यसै गरी रग्बी टुर्नामेन्ट भएको थियो, त्यसमा पनि क्याम्प राखेको थियौँ। यसै गरी हामीले जहाँ खेलाडी हुनुहुन्छ त्यही ठाउँमा गएर हामीले एन्टी डोपिङ एजेन्सी वा एन्टी डोपिङ सम्बन्धी कुराहरू जानकारी गराउने कार्य गरिरहेका छौँ।
कानुनले तपाईँहरूलाई अब दियो भने यदि अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि त आफ्नो देशको खेलाडीहरूलाई आफै जोगाउनुपर्छ, आफै पहिला क्लास दिनुपर्छ, त्यो एन्टी डोपिङमा खेलाडी नपरोस् भनेर नै अगाडि सल्लाह सुझाव दिएर जाने हो नि त होइन।
हजुर हजुर,
तपाईँहरू यदि कानुनबाट पारित हुनुभयो, ल काम सुरु गर्दा हुन्छ, यदि तपाईँहरूलाई कारवाही गर्ने अधिकार पनि तपाईँहरूलाई दिन्छौँ हामी, तपाईँहरूलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ, तपाईँहरूले खेलाडीहरूलाई बाहिर जाँदा पनि तपाईँहरूले सम्झाउनुहुन्छ, तपाईँहरूको निगरानीमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा सहभागी जनाउने अथवा राष्ट्रिय स्तरकै प्रतियोगिताहरूमा सहभागी जनाउने खेलाडीहरूलाई हामीले त्यो अनुसारको व्यवस्था गरिदिएको छौँ, तपाईँहरू सुरु गर्नुहोस् काम भनेर भन्दाखेरि तपाईँहरूले के के गर्नुहुन्छ?
एजुकेसन गर्न सकियो, रिस्क एसेसमेन्ट, टेस्ट डिस्ट्रिब्युसन, को खेलाडीलाई जाँच्ने र नजाँच्ने भन्ने कम्प्लिट अधिकार हामीमै रहने भयो।
को खेलाडीलाई जाँच्ने भन्ने सोही सब कमिटीको सिफारिस अनुसार हामीले जाँच गर्ने भयो, ल्याबमा पठाउँछौँ। सो ल्याबले डोपिङ पोजिटिभ वा नेगेटिभ, जुन डोपिङको भाषामा एडभर्स एनालाइटिकल फाइन्डिङ भन्छ, त्यो अनुसार रिजल्ट आइसकेपछि उक्त खेलाडीलाई उसले प्रयोग गरेको औषधि र मात्रा अनुरूप कति वर्ष कारवाही गर्ने त, 3 महिना, 6 महिना, 1 वर्ष, 2 वर्ष, 4 वर्ष वा मल्टिपल पोजिटिभ आउन थाल्यो, उक्त खेलाडी एकचोटि डोपिङ पोजिटिभ भएर फेरि पनि पोजिटिभ आउनुभयो भने आजीवन कारवाहीसम्म हुनसक्छ। र उहाँले डोपिङ जाँच गर्दाखेरि पोजिटिभ आयो भने जुन प्रतियोगिता जितेको त्यो प्रतियोगितामा जितेको मेडल र त्यसमा पाएको फाइनेन्सियल प्राइज सबै फिर्ता गर्नुपर्छ। र इन्ट्रेस्टिङ कुरा के छ भन्दा कुनै पनि खेलाडीलाई कसैले स्पोन्सर गरिरहेको छ भने र उक्त खेलाडी पोजिटिभ आउनुभयो भने त्यो स्पोन्सर पनि फिर्ता हुनुपर्छ र राज्यले स्यालेरी दिएर राखिरहेको छ भने त्यो स्यालेरी पनि उक्त प्रतिबन्धित समयावधि हुन्छ, त्यो अवधिमा स्यालेरी दिनु पाइँदैन।
यो डोपिङको केसमा जस्तै 2080 सालमा एकजना खेलाडी डोपिङमा पर्यो, त्यसपछि उसले त्यो आफूले खाएको मेडिसिनहरू अथवा कुन जुनसुकै किसिमको मेडिसिनहरू छोडिदिइसक्यो उसले, त्यसपछि 2085 सालमा आएर त्यसको रियाक्सन देखिन्छ कि देखिँदैन?
डोपिङ पोजिटिभ गर्दा देखिनु पनि सक्छ, नदेखिनु पनि सक्छ, तर डोपिङ पोजिटिभ आउनु मात्र डोपिङको खतरा होइन। खेलाडीले गेम जित्नलाई खाएको औषधिले उसको शारीरिक मानसिक अवस्थामा पनि ठुलो समस्या ल्याउन सक्छ। यसमा साइकोलोजिकल सिम्टमहरू पनि हुन सक्छन्, मुटु सम्बन्धी समस्या हुन सक्छन्, किडनी वा लिभर सम्बन्धी समस्याहरू पनि आएको छन् र विगतमा यस्तो समस्याहरू धेरै देखिएका छन्। डोपिङ गरेर डोपिङ जाँच गर्दाखेरि पोजिटिभ आउनु मात्र समस्या होइन कि डोपिङ गरेर आफ्नो शरीर पनि बिग्रिरहेको हुन्छ। यो कुरामा हामी एकदमै सचेत हुन आवश्यक छ।
अब डोपिङको केसमा तपाईँहरू सचेत हुनुहुन्छ, त्यसपछि खेलाडी, खेल सङ्घ, राज्य स्वयं धेरै सिरियस हुनुपर्ने चाहिँ को रहेछ, स्वयं खेलाडी अथवा?
पक्कै पनि, किनकि डोपिङ जाँच खेलाडीमा हुन्छ र मेडल पनि खेलाडीले नै दिनुहुन्छ। भनेपछि सबभन्दा धेरै कन्सियस हुने त खेलाडी नै हो, किनकि करियर पनि उहाँको नै बिग्रिने हो। तर यो भन्दै गर्दा सोही खेलाडीको करियर जोगाउनको लागि राष्ट्रिय एन्टी-डोपिङ एजेन्सी गठन गरेको हो सरकारले। सरकारले आफूले गर्नुपर्ने दायित्व पुरा गरिसकेको छ कि एन्टी-डोपिङ एजेन्सी गठन गरेको छ। अब एन्टी-डोपिङ एजेन्सीले आफ्नो काम कारवाही गर्नु पर्यो, त्यो हाम्रो दायित्व हो, हामीले गर्नुपर्छ। र त्यो हामीलाई काम गर्नको लागि जुन ग्राउन्ड दिनुपर्छ, फेरि सरकारको पाटोमा कोर्टमा बल पुगेको छ। उहाँहरूले ऐन सुधार मार्फत हामीलाई काम गर्ने बाटो खोलिदिनुहुन्छ पक्कै पनि। किनकि मैले मन्त्रालयमा आदरणीय माननीय मन्त्रीज्यू आइसकेपछि डोपिङको विषयमा, खेलाडीहरूलाई जोगाउनु पर्ने विषयमा एकदमै पोजिटिभ पाएको छु र सम्पूर्ण मन्त्रालयको टिम डोपिङ सम्बन्धी कुरामा एटलिस्ट हाम्रो मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय अहिले एकदमै पोजिटिभ भाइबमा हिँडिरहेको छ।
अब मन्त्रालयको कुरा आइसक्यो, मन्त्रालयहरूसँग कस्तो छ तपाईँहरूको, कसरी कम्बाइन गरेर गइराख्नु भएको छ, के छ रेस्पोन्स मन्त्रालयको, आर्थिक पाटो कस्तो छ?
डोपिङको कुरा पक्कै पनि धेरै समय भइसक्यो, यो राज्यलाई पनि प्रेसर हुने अवस्था भइसक्यो, किनकि 2010मा पारित गरेर हामीले 2024मा आएर बल्ल संस्था गठन गरेका छौँ। संस्था पनि गठन मात्र भएको छ, धेरै फङ्सनल भएको छैन। यसमा हामी सबैलाई जिम्मेवारी बोध छ। पक्कै पनि मन्त्रीज्यू, उहाँको सचिवालय र मन्त्रालय सम्पूर्ण टिमहरू डोपिङ एजेन्सीलाई एकदमै नमुना र सक्सेसफुल संस्थाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरामा एकदमै पोजिटिभ पाएको छु मैले।
कति छुट्याएको छ बजेट?
बजेट यो वर्ष 1 करोड छुट्याएको छ।
त्यो बजेटबाट तपाईँहरूले गर्ने क्रियाकलापहरू के हो? तपाईँहरूले खेल सङ्घहरूलाई गरिदिनुहुन्छ कि स्वयं खेलाडीहरूलाई बोलाएर अब अथवा त्यो एजुकेसन दिने कामहरू गर्नुहुन्छ कि के गर्नुहुन्छ?
अहिले
कि तपाईँहरूको संस्था नै जोगाउनु त्यति पैसाले पनि पुग्दैन भन्ने छ त?
पक्कै पनि संस्था चल्नलाई पनि गाह्रो छ, तर पोजिटिभ पाटो के छ भन्दाखेरि बजेट त आइरहेको छ। समस्या कहाँनिर छ, बजेट आइकन पनि हामीलाई बजेट युज गर्न मिल्ने सरकारले त्यो गाँठो फुकाइदिएको छैन। त्यो फुकाउने प्रक्रियामा छौँ, छिट्टै नै फुक्नेछ भन्ने आशा राख्दछु। त्यो फुकाउने प्रक्रियामै छौँ हामी। ऐन र नियमावली संशोधन मार्फत त्यो गाँठो फुकाउने छौँ। त्यो आएको बजेट पक्कै पनि हामी खेलाडीको जाँचभन्दा पहिला खेलाडीको एजुकेसन हुनुपर्छ भन्ने कुरामा एकदमै स्पष्ट छौँ। कोही खेलाडीहरूलाई तपाईँले यो खाना खाएर फस्नुहुन्छ नभनिकन उसलाई जाँच गरेर कारवाही गर्ने हाम्रो मनसाय पक्कै पनि होइन। हामी खेलाडीलाई यो खानुभयो भने फस्नुहुन्छ, यो गर्नुभयो भने फस्नुहुन्छ भनेर पुरा क्लियर गराउँछौँ। त्यो गर्दा गर्दै पनि खेलाडीले चिट गर्ने नै चाहना राख्नुभयो भने त्यसपछि आएका कम्प्लेनहरूको बेसिसमा, खेलाडीले गरेको पर्फर्मेन्सको बेसिसमा विभिन्न कुराहरू एनालाइज गरेर हामी खेलाडीको जाँच गर्छौँ। जाँच गर्दाखेरि नेगेटिभ आयो भने ठिकै छ, अब adverse analytical finding positive doping test आयो भने पक्कै पनि कारवाही गर्नु नै पर्छ, हामी कारवाही गर्छौँ पनि।
तपाईँ यो विषयमा जानकार हुनुहुन्छ कि नै? यदि जानकार हुनुहुँदैन भने म तपाईँलाई जानकारी गराउँछु। नेपालको अधिकांश खेल सङ्घहरू भन्दा पनि अलिकति विभागीय टोलीहरू त अब अस्ति नवममा पनि विभागीय टोलीहरूको पनि केही खेलाडीहरू परे होइन। अब खेल सङ्घहरू भनौँ, तिनीहरूले खेलाडीलाई बाध्यकारी बनाएको स्थिति पनि छ नि त होइन। त्यसमा चाहिँ तपाईँहरूको रोल के हुन्छ?
इन्टरनेसनल्ली यी कुराहरू हेर्न, सुन्न र बोल्न धेरै सहज हो, तर देशभित्रको कुरामा यी विषयहरूमा बोल्नको लागि र जब विभागको कुराहरू आइसके, विभाग भन्ने त पक्कै पनि स्वायत्त कुरा होइन, नेपाल सरकार जोडिएका संस्थानहरू हुन् र
यदि मैले भन्न खोजेको कि यदि खेलाडीले आफै प्रयोग गरेको छ भने त्यो कुरामा विभाग त जोडिने भएन होइन, खेलाडी मात्रै जोडिने भयो।
कुनै पनि खेल सङ्घ वा कुनै पनि क्लबको एक आर्थिक वर्षमा दुई वा दुईभन्दा बढी खेलाडीहरू पोजिटिभ आयो भने हाम्रो बुझाइ के रहन्छ कि त्यसको संस्थाले खुवाइरहेको छ। त्यो खेलाडीहरू इन्डिभिजुअल बेसिसमा खाएको भए पनि कुनै एउटा खेल सङ्घको वा कुनै एउटा क्लबको दुईभन्दा बढी पोजिटिभ कुनै पनि खेलाडीहरू एक आर्थिक वर्षमा पोजिटिभ आउनुभयो भने खेलाडीमाथि मात्रै हाम्रो शङ्का जाँदैन, पक्कै पनि सो क्लब वा उक्त खेल सङ्घले खुवाएको छ कि भन्ने हाम्रो शङ्का नेपालमा मात्रै होइन कि यो इन्टरनेसनल प्र्याक्टिस नै हो कि शङ्का जान्छ र उहाँहरूमाथि पनि इन्भेस्टिगेसन हुनसक्छ।
सङ्घहरू जोडिन्छ।
त्यो अलिकति पछिको कुरा हो, हामी अहिले त्यो फेजमा हाम्रो संस्था त्यतिको क्यापासिटीमा छैन अहिले, एक्सेप्ट पनि गर्नुपर्छ,
त्यसरी जानुपर्ने अवस्थामा अहिले छैन
कारवाही गर्नु नै पर्छ। कुनै पनि एउटा खेल सङ्घ, विभाग वा क्लब जसको पनि दुईभन्दा बढी खेलाडीहरू पोजिटिभ एक आर्थिक वर्षमा भेटिनुभयो भने शङ्काको सुई पक्कै पनि उक्त क्लब वा संस्थाप्रति जान्छ र संस्था र क्लबहरूलाई पनि कारवाही हुन्छ।
कारबाही। खेलाडीहरू अब स्वयं तपाईँहरूसँग कसरी जोडिने? किनभने तपाईँहरूसँग त सङ्घहरू सबै सङ्घहरू आउने अवस्था छैन।
हजुर,
यत्रो धेरै सङ्घ छ कि नेपालमा, अहिले त अलिक घटाएर कम भइरहेको छ। यत्रो धेरै सङ्घहरू छ, अब त्यसमा खेलाडीहरू स्वयं तपाईँहरूसँग कनेक्ट हुन चाह्यो, अब आफू म आफूलाई एउटा पोख्त बनाउँछु यो डोपिङको विषयमा म जानकारी लिन चाहन्छु भने त्यो पाटोहरूमा त तपाईँहरूले के गर्नुहुन्छ? फी लगेर उसलाई काउन्सिलिङ गर्नुहुन्छ अथवा क्लास दिनुहुन्छ अथवा छुट्टै तपाईँहरूले फ्रीमै नै काउन्सिलिङ गराएर क्लास दिनुहुन्छ, के छ?
यसमा हामीले राष्ट्रिय एन्टी-डोपिङ एजेन्सीको वेबसाइटमा ई-लर्निङ प्लेटफर्म खोलेका छौँ। सो प्लेटफर्ममा गएर जहाँबाट पनि ओपन एसेस छ, जहाँबाट पनि त्यो कन्टेन्ट खोलेर पढेर इक्जाम दिएर सर्टिफिकेट पनि लिनु मिल्छ र सो सर्टिफिकेट एक वर्षको लागि लागू हुन्छ। खेलाडीहरूलाई केही विषय जान्नु मन लाग्यो भने पहिलो कुरा त वेबसाइटमा जानुभयो भने कसैसँग सम्पर्क गर्नुपर्ने अवस्था छैन र त्यसबाहेकको अहिले यो जुन अन्तरिम अवस्था छ यसको लागि चाहिँ मैले आफ्नै फोन नम्बर र वाट्सएप नम्बर पनि खेलाडीहरूलाई उपलब्ध गराइदिएको छु, खेल सङ्घहरूलाई पनि उपलब्ध गराएको छु र कोही महिला खेलाडी हुनुहुन्छ भने उहाँहरूको लागि सम्पर्क गर्नको लागि शारदा हुमागाई म्याम हुनुहुन्छ, उहाँको नम्बर पनि टु रेस्पेक्ट the privacy महिला खेलाडीहरूलाई सम्पर्क गर्न अप्ठ्यारो हुनसक्छ, त्यसकारण महिला खेलाडीहरूलाई सम्पर्क गर्न सजिलो होस् भनेर महिला फोकल पर्सन नै राखेका छौँ र यो काम भोलुन्ट्रीली भइरहेछ।
अब तपाईँले भूमिका नबाँधेर एउटा कुरा भनिदिनु न। तपाईँलाई फेरि तपाईँ खेलकुद मन्त्रालयहरूतिर जोडिनु भएको छ, सङ्घहरूसँग पनि तपाईँको लिङ्क हुन्छ होइन। यो संस्था कार्यान्वयन हुन यति समय लाग्यो, अब फेरि तपाईँहरूलाई सबै अधिकार नदिएर नै संस्था मात्रै राखिदिएको छ। सबै अधिकार दिन नमिल्ने, संस्था कार्यान्वयन यति ढिला हुने, यो चाहिँ कुन बाटो हुने रहेछ? राज्यले नै नराखौँ हाम्रो खेलाडी जे होस् होस् भनेर हुने रहेछ कि अब सङ्घहरूले नै दबाब दिएर किन राख्नु पर्यो भन्ने हुने रहेछ कि? भूमिका नबाँधेर पछि आफूलाई अप्ठ्यारो पर्ला नसोचेरै एन्सर दिनुहोस् न।
यसमा हामीले राज्यलाई मात्र गाली गरेर पनि हुँदैन। हामीले जुन जुन स्वायत्त निकायहरू बनायौँ, खेलकुदमै पनि हेरौँ, राखेपालाई पनि स्वायत्त निकायको रूपमा डेभलप गऱ्यौँ, ओलम्पिक कमिटीलाई स्वायत्त रूपमा डेभलप गऱ्यौँ, खेल सङ्घहरूलाई पनि स्वायत्त रूपमा डेभलप गऱ्यौँ। राज्य डराउनु स्वाभाविक हो, म राज्यलाई गाली गर्न चाहन्न। राज्यको जिम्मेवारी राज्य नै इम्पोर्टेन्ट हो, सबभन्दा इम्पोर्टेन्ट राज्य नै हो। के हाम्रा सङ्घहरू, परिषद होस्, ओलम्पिक कमिटी होस्, राज्यको बेटरमेन्टको लागि लागेका छन् त? यो प्रश्न मैले प्रति प्रश्न गरेँ हजुरलाई।
त्यो प्रश्नको उत्तर यदि सही आउँछ भने म राज्यलाई गाली गर्छु र हाम्रा यी तीन संस्थाहरूले इफेक्टिभली काम गरेका छैनन् भने राज्य डराउनु स्वाभाविक हो।
तपाईँले भन्न खोजेको सङ्घ हुँदै राखेको हुँदै मन्त्रालयलाई दबाब दिनु पर्यो।
दबाब दिनु परेन। मैले के बुझाउन चाहेँ भन्दा राज्यले स्वायत्त निकायहरू बनाउँदै गर्दा डराउनु पर्ने अवस्था हामीले नै ल्यायौँ। राज्यले स्वायत्त निकाय बनाउँछ, स्वायत्त निकाय बनिसकेपछि स्वायत्त निकायहरू यति स्वायत्त भइदिन्छन् कि उनीहरूले देशकै कानुन मान्दिन भन्ने अवस्था आयो। भोलि बिहान राष्ट्रिय एन्टी-डोपिङ एजेन्सीले पनि राज्यलाई थ्रेट गर्दैन भन्ने ग्यारेन्टी कसरी लिने? सबैभरि संस्थामा म रहने पक्कै होइन, व्यक्ति त चेन्ज हुन्छ।
त्यो त केही राज्यको पनि,
राज्य डराउनु स्वाभाविक हो। मैले अहिलेको करेन्ट सिनारियो हेर्दाखेरि राज्य डराउनु मैले स्वाभाविक देख्छु।
तर यो त यो आवश्यक कुरा हो नि त तपाईँहरूको त।
आवश्यक हो, गल्ती हामीले गऱ्यौँ। राज्यले स्वायत्त दिएको ठाउँमा हामीले पर्फर्मेन्स दिन सकेनौँ नि त। खेलकुदका जुन जुन स्वायत्त निकायहरू छन्, हामीले राज्यको लागि डेलिभरी के दियौँ त, त्यो कुरा पनि सोच्नु पर्यो। स्वायत्त बनाएका संस्थाहरू जति राज्यलाई थ्रेट गरेर हिँड्ने, अनि अर्को नयाँ संस्था इन्टरनेसनली स्वायत्त हुनुपर्छ भनेर हामीले माग्दै गर्दा उहाँहरूको पनि प्रतिप्रश्न आउँछ। सत्तामा भएको व्यक्तिहरू त प्रश्न गर्नुहुन्छ नै, त्यो प्रश्नलाई मैले दिने जवाफ के त? तीनवटा संस्थाहरू हामीले स्वायत्त बनायो, तीनवटा संस्थाहरूले राज्यलाई के दिए? र भोलि बिहान एन्टी-डोपिङ एजेन्सी बन्यो र यो स्वायत्त बन्यो भने यसले राज्यलाई के दिन्छ त? कि एउटा संस्था बन्यो, दुई चारजना मान्छेहरू आउनुभयो, खेलाडीहरूको लागि राम्रो भयो।
खेलाडीहरूको लागि त राम्रो नि, एकदमै राम्रो हो नि।
हामीले विगतमा स्वायत्तता पाउँदै गर्दा डेलिभरी राम्रो दिन नसकेको कारणले दुःख पाएको हो। खेलाडीहरूको लागि काम गर्नुपर्छ, यो विषय सबैजना जानकार हुनुहुन्छ। मैले मेरो कार्यकालमा 3 जना मन्त्रीज्यूसँग काम गरेँ र 3 जना सचिवज्यूसँग काम गरेँ। कोही पनि नेगेटिभ हुनुहुन्न, एभ्रिबडी is positive. सबैजना डोपिङ हुनुपर्छ, डोपिङ संस्था इन्डिपेन्डेन्ट हुनुपर्छ, यो संस्था बलियो बन्नुपर्छ, यसले इन्डिपेन्डेन्टली अपरेट गर्नुपर्छ, सबैजना कन्भिन्स हुनुहुन्छ। सबैजनाले आफ्नो तर्फबाट पोजिटिभ आफ्नो एफर्ट दिनु पनि भएको।
तर मन्त्रालयहरूमा चाहिँ सहज हुन्छ नि, तपाईँहरूले इन्डिपेन्डेन्ट हुनुभयो भने मन्त्रालयहरूलाई अरू खेलसँगका नजिकका अलि बलियो संस्थाहरूलाई त घाटा हुन्छ होला नि त।
तर उहाँहरूको
तपाईँहरू त इन्डिपेन्डेन्ट हुनुभयो भने, छुट्टै जानुभयो भने, उहाँहरूसँगै गाभियो भने केही अवसरहरू आउला, कहिले विदेश भ्रमण जान पाइएला, कहिले अर्को कुराले जान पाइएला भन्ने त उहाँहरूको त स्वार्थ छैन त।
त्यो इन्डिपेन्डेन्ट
तपाईँहरूले त अलि प्रेसर दिने त तपाईँहरूले हो नि त, स्वार्थ त धेरै छ नि।
अब
तपाईँहरू इन्डिपेन्डेन्ट हुनुभयो भने त केही स्वार्थ बाँध्नै नपाइने भयो नि त, तपाईँहरू आफ्नै तरिकाले काम गर्नुहुन्छ फेरि।
केही विषयहरू हुन सक्छन्, केही व्यक्तिगत चाहनाहरू हुन सक्छन्, तर राज्यका अगाडि व्यक्तिगत चाहनाहरू एकदमै गौण भइदिन्छन्। कुनै खेल सङ्घहरू पोलिटिकल रूपमा बलियो हुन सक्छन्। मान्छेको लाइफ त पर्मानेन्ट छैन सर, पद के कुरा हो र? संस्थामा भोलि म हुन्छु हुँदिनँ फरक पार्ट हो, देश हुनु पर्यो त्यो इम्पोर्टेन्ट पार्ट हो। र यो संस्था बलियो बनाउनु बाहेक हामीसँग अर्को उपाय पनि छैन, किनकि वर्ल्ड एन्टी-डोपिङ एजेन्सीले नै जब सम्बन्धित देशको राष्ट्रिय एन्टी-डोपिङ एजेन्सी स्वायत्त हुँदैन, उनीहरूले पत्र पठाउँछन्, 21 दिनको समयावधि दिएर पत्र पठाउँछन्। त्यो 21 दिनमा प्रब्लम सल्भ भएन भने 4 महिनाको समय दिन्छन् र उक्त 4 महिना पनि राज्यले उक्त समस्याहरू निराकरण गर्न सकेन भने त्यसपछि उनीहरू नन कम्प्लायन्सको डिरेक्सनमा जान्छन्। र कुनै पनि अवस्थामा नन कम्प्लायन्समा गयो भने नेपालले कुनै पनि मेजर टुर्नामेन्टहरू अर्गनाइज गर्न पाउँदैन, नेपाल कुनै पनि इन्टरनेसनल टुर्नामेन्टमा नेपालको झन्डा लिएर पार्टिसिपेट गर्न पाउँदैन र हाम्रो खेलाडीहरूलाई त्यो भनेको ठुलो सेटब्याक हुन्छ र देशको पनि इन्टरनेसनल रिप्युटेसनमा त्यसले ठुलो समस्या ल्याइदिन्छ। त्यसकारण यसलाई स्वायत्त बनाउने कि नबनाउने भन्ने डिरेक्सनमा हामी डिस्कस त्यति धेरै गर्नुपर्छ जस्तो लाग्दैन।
अब त्यो इन्टरनेसनल लेभलको टुर्नामेन्टहरू नेपालमा अर्गनाइज भइरहेको बेला तपाईँहरूको रोल हुन्छ?
पक्कै पनि हुन्छ, तर इन्टरनेसनल गेमहरू हुँदाखेरि इन्टरनेसनल फेडरेसनको अधिकार हाम्रोभन्दा धेरै हुन्छ। जब कुनै खेल सङ्घको नेपालको टिम अर्गनाइजिङ टिम हुन्छ, त्यसको मोनिटरिङ अर्गनाइजेसन इन्टरनेसनल फेडरेसन नै हुन्छ पक्कै पनि। त्यो इन्टरनेसनल फेडरेसनको पनि आफ्नो छुट्टै एन्टी-डोपिङ कमिटी हुन्छ, हरेक खेल सङ्घको आफ्नो एन्टी-डोपिङ कमिटी हुन्छ। तर उक्त खेल सङ्घको आफ्नो टिम ल्याएर नेपालमा फङ्सन गर्न गाह्रो हुनसक्छ। त्यसकारण उक्त अन्तर्राष्ट्रिय खेल सङ्घले नेपालको एन्टी-डोपिङ एजेन्सीलाई रिक्वेस्ट गरेर हामीले सपोर्ट गरिदिने हो एज अ सपोर्टिङ रोल।
अन्त्यमा अब तपाईँहरूको संस्थाले अधिकार पाओस्, नेपालमा काम गर्न सहजै ढङ्गले काम गर्न पाओस् र नेपाली खेलाडीहरू कुनै पनि खेलाडीहरू डोपिङमा पर्यो र मेडल खोसियो भन्ने कहिले सुन्न नपाओस्, शुभकामना तपाईँहरूलाई।
धन्यवाद सर। हामी पनि सोही प्रयासमा छौँ। खेलाडीले गरेको लगानी, दुःख, मेहनत र राज्यले गर्दै गरिरहेको लगानी पक्कै पनि एउटा सानो गल्तीले खेर जाओस् भन्ने हामी पनि चाहँदैनौँ। हामी त्यो गुम्ने अवसरहरू जोगाइदिनको लागि, खेलाडीको भविष्य जोगाउनको लागि, खेलाडीको करियर जोगाउनको लागि र राज्यको इज्जत विश्वमाझ बरकरार राख्नको लागि प्रयासरत छौँ। धन्यवाद sir.
धेरै धेरै धन्यवाद समय दिनुभयो तपाईँले।
Thank you sir.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो डाक्टर असीम भण्डारी। उहाँसँग हामीले आज एन्टी डोपिङको विषयमा कुराकानी गऱ्यौँ। नेपाली खेलाडीहरू एन्टी डोपिङको विषयमा कति सजग छन्, नेपालको सङ्घहरू कतिको सजग छन्। नेपालमा जति बेला एन्टी डोपिङको विषयमा चर्चा सुरुवात भयो त्यति बेलादेखि केही डोपिङमा परेका खेलाडीहरू पनि छन्। न त अहिलेसम्म कारबाही भएको छ, न खेलाडीहरूलाई केही भएको छ। त्यसको रियाक्सन पछि पनि आउन सक्छ। त्यो विषयमा तपाईँहरूलाई जानकारी गरायौँ। हामी अर्को श्रृङ्खलामा अर्को कुनै खेलकुद विषयमा कुराकानी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।